हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण प्यारा प्यारा दर्शक वृन्दहरूमा। सदाको दिन जस्तै आज पनि नयाँ नयाँ गन्तव्यहरू देखाउने क्रममा म यति बेला पाल्पा डुम्रेमा छु। विशेष गरेर भन्नुपर्दा आजको यो यात्रा डुम्रे तिनौ गाउँपालिकाको यो गेटबाट भित्र पसेर हाम्रो यो यात्रा झुम्सा पुलसम्मको रहनेछ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जय जय नेपाल युट्युब च्यानल, साथमा म प्रस्तुताको रूपमा कपिल प्रस्तुत भएको छु भने मलाई साथमा साथ दिँदै हुनुहुन्छ महेश नेउपाने, यसै गरेर दिनेश थामीजी हुनुहुन्छ। हाम्रो यो यात्रा भन्नुपर्दा कालीमाटी बुटवल पाल्पा सडक खण्ड अन्तर्गतको कालीमाटी भन्ने स्थानमा ठुलो सुक्खा पहिरो गएको कारणले गर्दा हाम्रो गन्तव्य आज फलक ठाउँमा हुन गएको छ। यति बेला हामी डुम्रेदेखि उकालो उकालो बाटो तय गरिसकेका छौँ। बाटो कच्ची छ भने साँगुरो पनि देख्न सकिन्छ भने छेउछाउमा सुन्दर मनमोहक दृश्यहरू। तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। हामीहरू यो क्यामेरा हल्लिनु, त्यो क्यामेरा धेरै हल्लिएको छ। यसको स्पेसल कारण भन्नुपर्दा बाटो कच्ची छ, त्यसले गर्दा च्याकेको छ। हेर्दा लाग्छ पानी पर्ने प्रबल सम्भावना देखिँदैछ। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यो भिडियो देखाउनुको प्रमुख कारण भनेको यो एउटा बाइपास रोडको रूपमा पनि यसलाई लिन सकिन्छ। किनभने जसरी आज हामीले यो रोडको प्रयोग गरेका छौँ, त्यसै गरेर अन्य बेलाहरूमा पनि प्रयोग गर्नको लागि यदि कुनै ठाउँ समस्या परेको खण्डमा हामीले यो रोडको प्रयोग गर्न सकियोस् भन्ने हेतुले तपाईँहरू सम्पूर्ण माझ यो भिडियो पस्किने प्रयास गरेको छु। बाटो राम्रो नै मान्नुपर्छ, कच्ची बाटो हो, तर पनि यो बाटोलाई पहाडको धेरै ठाउँको बाटो हेरेर यो बाटो राम्रो नै मान्नुपर्छ। किनभने यतिको बाटोलाई पहाडी रुटमा सामान्य मानिन्छ, तर एउटा कुरा भन्नुपर्दा चाहिँ यो सिङ्गल बाटो भएको कारणले गर्दा थोरै साँघुरो भने छ यो बाटो। तपाईँहरू यति बेला कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराउनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू यति बेलासम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा थिच्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। अनि यति बेला तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर हजुरलाई जानकारी पनि पस्ट्याउनु होला भन्न चाहन्छु। र तपाईँहरू आगामी दिनहरूमा के कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। हामीहरूको यो सानो प्रयास विभिन्न ठाउँको दृश्यहरू देखाउने क्रममा आज म तपाईँहरूलाई नयाँ दृश्य देखाउँदैछु।
जुन तपाईँहरू दृश्यमा देख्दै हुनुहुन्छ, बाटो अलिकति खाल्डाखुल्डी भएको कारणले गर्दा अलिकति होसियारपूर्वक हिँड्नुपर्ने देखिन्छ। पक्कै पनि तपाईँहरू यात्रा गर्ने क्रममा यो कुराको विशेष ख्याल गर्नुहोला भन्न चाहन्छु। भने हामीहरू अगाडि लागेको कारणले गर्दा पछाडि धेरै गाडीहरू छ। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, किनभने पाल्पा बुटवल सडक खण्ड अन्तर्गत पर्ने कालीमाटीमा ठुलो पहिरो गएको कारणले गर्दा सुक्खा पहिरो हो। यात्रु महानुभावहरूले धेरै नै दुःख पाउनु भएको छ। प्रत्यक्ष त्यसको मारमा हामी पनि परेका छौँ भन्नुपर्छ, किनभने लगातारको 7-8 घन्टाको जामले गर्दा धेरै जनताहरूलाई अत्यन्त सास्ती छ, अत्यन्त कष्टकर छ। धेरै साथी धेरैहरूलाई अब त्यसमाथि अब अझै पानी पर्ने सम्भावना पनि प्रबल देखिँदैछ। अब हेर्दै जाउँ, किनभने अब हामी पनि कहाँ पुग्दा पानी आउँछ यसै भन्न सक्ने अवस्था छैन। तर पानी त पक्का आउँछ, पानी पक्का आउँछ। यति बेला हामीहरू मस्याम नजिकै आइसकेका छौँ। जुन तपाईँहरूलाई म पनि मस्याम यति माथि चाहिँ पहिलोपटकै आएँ भन्नुपर्छ, म पाल्पाकै मान्छे भएर पनि। सदाको दिन जस्तै आज पनि भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ र सपोर्ट गर्नुहोला भन्न चाहन्छु, किनभने हाम्रो एउटा प्रयास, सानो प्रयासमा तपाईँहरूको पनि यो साथ र सपोर्टको धेरै नै आवश्यकता पर्ने हुन्छ। त्यसैले गर्दा सदाको दिन जस्तै आज पनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अब हाम्रो यात्रा धेरै लामो छैन, हामी गन्तव्य नजिकै आइसकेका छौँ भन्न चाहन्छु। हाम्रो यात्रा निरन्तर अगाडि अगाडि बढिरहेको छ। सदाको दिन जस्तै आज पनि हेरेर साथ सपोर्ट गर्नुभएको छ। सम्पूर्ण तपाईँहरूप्रति हार्दिक हार्दिक आभारी छु भन्न चाहन्छु, किनभने यो साथ र सपोर्टको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। बाटोको दृश्य देख्न सक्नुहुनेछ, जुन खाल्डाखुल्डी र साँघुरो बाटोले गर्दा थोरै जटिलता थप्छ यो बाटोमा। अन्य कुरा जानकारी गराउनु पर्दा, अन्य चाहिँ भन्नुपर्दा वातावरण हरियाली छ, सुन्दर छ होइन। हाम्रो यात्रा रमाइलो नै छ भन्नुपर्छ। देख्न सक्नुहुनेछ जुन दृश्यले बोलिरहेको छ। अब हामी करिब करिब मस्याम डाँडा नजिक आइसक्न लागेका छौँ। तपाईँहरूलाई यो कुराको जानकारी गराउन चाहन्छु। यो साथ र सपोर्टको लागि फेरि पनि हार्दिक हार्दिक नमन प्रकट गर्न चाहन्छु। र यदि भिडियो मन पर्यो भने पक्कै पनि भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। कमेन्ट बक्समा एउटा कमेन्ट पक्कै पनि छोड्नुहुनेछ भन्न चाहन्छु। भने यति बेला पानी आइसकेको छ, हामीलाई पानीले भेटिसकेको छ। यति बेलासम्म हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यो साथ र सपोर्टको लागि सधैँ सधैँ म नतमस्तक छु भन्दै आजको लागि यो भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।